नमस्कार, फ्रेस इन्टरनेसनलको प्रस्तुति जस्टिस जङ्सनको अर्को श्रृङ्खलाबाट म एडभोकेट शान्ति। आजको हाम्रो श्रृङ्खलाको कुराकानीमा नेपालमा महिलाहरूको राजनीतिक सहभागिता र प्रतिनिधित्वबारे चर्चा गर्छौँ, कस्तो चुनौती र अवसरहरू छन् भन्ने बारे। र हामीसँग वक्ताको रूपमा हुनुहुन्छ प्रोफेसर डाक्टर सुचेता प्याकुरेल। डाक्टर प्याकुरेल हामी एउटा राजनीतिक क्षेत्रको चिनी जानिएको नै विज्ञ हुनुहुन्छ। उहाँ अहिले पनि त्रिभुवन विश्वविद्यालयको Central Department of Gender Studies र पिस एन्ड कन्फ्लिक्ट स्टडिजमा एमफिल पिएचडीको स्टुडेन्टहरूलाई प्राध्यापन गर्दै हुनुहुन्छ। र सन् 2020मा नेपाल आउनुभए भन्दा अगाडि उहाँ चाहिँ युएसएको युनिभर्सिटी अफ नर्थ फ्लोरिडामा एसोसिएट प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। र यसबाहेक उहाँ अन्य क्षेत्रहरू जस्तै अकाउन्टेबिलिटी ल्याबको जुरी मेम्बर पनि हुनुहुन्छ र रिजनल सेन्टर फर स्ट्राटेजिक स्टडिजको उहाँ चाहिँ अलुम्ना पनि हुनुहुन्छ। र यसबाहेक उहाँले धेरै प्रकाशनहरू, किताबहरू पनि लेख्नुभएको छ र उहाँले चाहिँ आफूलाई एउटा नेपालमा मात्रै होइन, रिजनमा साउथ एसियादेखि लिएर इन्टरनेसनल स्तरमा पनि आफूलाई एउटा विज्ञको रूपमा, राजनीति शास्त्रको, जेन्डरको विज्ञको रूपमा प्रतिस्थापित गरिसक्नु भएको छ। र आज हामी यति अनुभवी प्रोफेसर डाक्टर सुचेतासँग कुराकानी गर्न पाउँदा तङ्ग परेका छौँ। र डाक्टर साहब, डाक्टर सुचेता, यहाँलाई धेरै धेरै स्वागत छ। अलिकति कुराको परिचय त यहाँको ब्याकग्राउन्डबाट पनि आइसक्यो, आज हामी केमा कुरा गर्दैछौँ भनेर, होइन। नेपालमा अब महिलाहरूको राजनीतिक सहभागिताको कुरा हामी गर्न थालेको पनि धेरै नै वर्ष भइसक्यो र पनि अब गणतन्त्र आएपछि केही प्रगति भएको जस्तो त देखिएको थियो, होइन। पहिलो चुनावले चाहिँ राम्रै प्रतिनिधित्व अब राष्ट्रिय स्तरमा 33%, प्रदेश स्तरमा पनि भनौँ न 34%, त्यसपछि स्थानीयमा 40% जस्तो सहभागिता देखियो, प्रतिनिधित्व देखियो भनौँ। र तर त्यो प्रतिनिधित्व भइकन पनि अब व्यवहारमा हेर्दाखेरि चाहिँ उहाँहरूको त्यो प्रतिनिधित्व चाहिँ र सहभागितातर्फ चाहिँ अर्थपूर्ण थियो कि थिएन भन्ने कुरा चाहिँ एउटा अलिकति चर्चामै रहेको विषय थियो। र यसै उसमा हेर्दाखेरि पछिल्लो भन्दा दोस्रो चाहिँ चुनावपछि चाहिँ महिलाहरूको प्रतिनिधित्व डगमगाएको जस्तो देखियो, होइन। भने त्यसलाई अब यो के क्षमतामा आकलन गरेर उहाँहरूलाई पछाडि पारिएको हो कि अथवा यो दलगत राजनीतिले यस्तो भएको हो कि या पितृसत्ताको प्रभुत्वले भएको, यो के चाहिँ हो यसो?
हजुर, धन्यवाद शान्तिजी। यो तिनटै कुरा भएको हो जस्तो लाग्छ मलाई चाहिँ। हामीले एउटा रिसेन्टली एउटा बृहत स्टडी गरेको थियौँ, नेसनल स्टडी गरेको थियौँ। यो म आइआइडिएसमा हुँदाखेरि, सेन्टर फर गभर्नेन्सको डिरेक्टरसिपमा हुँदाखेरि एउटा स्टडी स्टार्ट गरेको थिएँ। भर्खरै ऊ सक्यो, यो मार्चमा सक्यो। हामीले त्यसको फाइन्डिङ्सहरू पनि हामीले चाहिँ पब्लिस गरिसकेका छौँ, प्रकाशित भइसकेको छ यो चाहिँ। यसमा चाहिँ के देखिन्छ भने दुई तिनवटा कुराहरू देखिन्छ। एउटा कुरा चाहिँ यो public sector versus private sector, sorry, public sphere versus private sphere। Public स्फियरमा लोग्ने मान्छेहरूको प्रभुत्व, पैतृक पितृसत्ता, अनि महिलाहरूले चाहिँ त्यो स्पेसलाई ओनै नगरेको जस्तो। प्राइभेट स्फियर त्यो होम, हर्थ, घर, घरायसी कुरा मात्रै हाम्रो, यहाँ बाहिर घरबाट बाहिर निस्केपछि चाहिँ यो चाहिँ हाम्रो प्रभुत्वको ठाउँ होइन भन्ने खालको, त्यस्तो खालको महिलाहरूको अलिकति त्यो इन्क्लिनेसन पनि त्यस्तो खालको देखियो। र त्यस्तै गरेर यो चाहिँ असाध्यै पितृसत्तात्मक, पितृसत्ता एकदमै नै हाबी भएको, राजनीतिमा पनि दलमा पनि एकदमै पितृसत्ता हाबी भएको र जुन महिलाहरूलाई चाहिँ भायबल क्यान्डिडेट भनेर हेर्ने त्यो दृष्टिकोण नै नभएको र संविधानलाई नकार्न नसकेर मात्रै ल न त महिला भनेर खालि महिलाको त्यो कोटा पाएको ठाउँमा महिलाले लिएर आइदिएछ, नत्र भने अरू ठाउँमा महिलाहरू नै नभएको जस्तो, निगाह गरेको जस्तो।
निगाह गरे जस्तो,
भनेपछि यो हामीले ती स्पेसेसको कुरा गरेको थियौँ। यो क्लेम्ड स्पेस, क्रिएटेड स्पेस र इन्भाइटेड स्पेस भनेर भन्ने हुन्छ हाम्रो यो महिलाको पावर थ्योरीको कुराहरू यसो गर्दाखेरि।
कसरी चाहिँ त्यो पावर कसरी डिल गर्छन्, पावरलाई कसरी पर्सिभ गर्छन् महिलाहरूले भन्दाखेरि महिलाहरूको यो स्पेसली लोकल लेभलमा, हामीले चाहिँ वर्ल्ड लेभलको रिसर्च गरेको थियौँ। वर्ल्ड लेभलमा चाहिँ के देखियो भने महिलाको त्यो उनीहरूले क्लेम पनि गरेका छैन, यो मेरो भनेर उनीहरूले त्यो त्यो क्लेम पनि गरेका छैन।
दाबी गर्नै आएन।
हजुर, त्यो पनि गरेका छैन। उनीहरूले आफ्नो हो ल आफ्नो बनाउँछु भनेर क्रिएट पनि गर्न सकेका छैन। अनि इन्भाइटेड जस्तो, इन्भाइटेड स्पेसमा र त्यो इन्भाइट गर्दाखेरि पाहुनाहरू कस्तो हुन्छन्, अलिकति खुम्च्या जस्तो हुन्छ नि, त्यस्तो खालको उनीहरूको चाहिँ त्यस्तो खालको प्रवृत्ति र खालि कोरम पुऱ्याउनलाई अनि त्यसपछि त्यो उनीहरूलाई बोलाइदिएको हिसाबले जसले बोलायो भनौँ न, अब कसैको निगाहमा उनीहरूलाई लिएर आइदिएको छ भने उनीहरूको नै अनुसार उनीहरूले डिसिजन गर्ने जस्तो त्यस्तो खालको देखिया छ। त्यस्तो खालको चाहिँ एउटा ट्रेन्ड देखिएको छ। यो चाहिँ एकदम प्रब्लमेटिक छ र जबसम्म महिलाहरूले चाहिँ यो राजनीति पनि हाम्रो हो, गभर्नेन्समा हाम्रो पनि इक्वल हाम्रो यो स्पेस छ र रिप्रेजेन्टेसन, यो लोकतन्त्र चाहिँ it's all about representation. हाम्रो रिप्रेजेन्टेसन नभइकन लोकतन्त्र चाहिँ साक्षात्कार हुँदैन भन्ने खालको कुराहरू त्यो नबुझिकन त्यो जाँदाखेरिको प्रतिफल हो जस्तो लाग्छ।
हजुर।
र महिलाहरूलाई पनि त्यही अघि शान्तिजीले भने जस्तै ह्यान्डपिक गरेर ल्याइएको छ। हाम्रो लोकल लेभलमा महिलाहरू नभएको पनि होइन, साक्षर महिला नभएको पनि होइन, तर के देखिएको छ भने जो जति महिलाहरू हुनुहुन्छ उहाँमा साक्षरता कि चाहिँ एकदम न्यून, कि एकदमै कम, कि चाहिँ हुँदै नभएको जस्तो देखिएको छ।
अब त्यहाँनिर अर्को पनि एउटा समस्या देखिया छ नि, हुन त अब नीतिगत निर्माण गर्ने नीति कानुन होइन, अब जहाँ डिसिसन मेकिङ गर्नुपर्ने ठाउँ हो त्यहाँनिर चाहिँ महिलाहरूको प्रतिनिधित्व कम हुने, बल्ल बल्ल जबरजस्ती ह्यान्डपिकै गरेर भए पनि संविधान के अरे राष्ट्रिय सभा र प्रदेश सभाहरूमा चाहिँ अलिअलि पुगेको, तर यता अर्कोतिर गभर्नेन्सतिरको नीति निर्णायकहरूमा चाहिँ नपुगेको। अनि प्रश्न उठाउँदा होइन महिलाहरू तयार भएको छैनन् भन्ने जस्तो सन्देश आउने, व्यवहारमा पनि त्यही देखिने हुँदाखेरि अब यो स्थितिमा चाहिँ अब महिलाहरूलाई पुरुष सरह नीतिगत उसमा होइन निर्णायक तहमा पुर्याउन चाहिँ उनीहरूले आफूमा चाहिँ के बिल्डअप गर्नुपर्ने छ?
यो कस्तो छ भने महिलाहरूले आफ्नो पर्सेप्सन पनि अलिकति चेन्ज गर्नुपर्ने जस्तो। यो हाम्रो अर्को यो हाम्रो नेसनल प्लानिङ कमिसनले गरेको थियो, एउटा कमिसन गरेको स्टडी थियो 2-3 वर्ष अगाडि, 2 वर्ष जस्तो अगाडि। यो वाइट कलर हाम्रो यो अलिक माथिल्लो लेभलमा चाहिँ एडमिनिस्ट्रेटिभ पोजिसनमा पनि महिलाहरू एकदमै कम, नीतिगत, स्पेसली नीतिगत तहमा महिलाहरू एकदमै कम किन भन्ने खालको प्रश्न गरिएको थियो।
हजुर।
त्यसमा हेर्दाखेरि चाहिँ यहाँ पनि यो जुन महिलालाई हेर्ने दृष्टिकोण छ त्यो त्यही पुरानो कुरा हो। त्यो दृष्टिकोण चाहिँ त्यो डिस्क्रेसनरी जजमेन्ट गर्न नसक्ने हो कि भन्ने जस्तो खालको, त्यस्तो खालको पर्सेप्सन भएको त्यस्तो बुझिन्छ। तर महिलाहरू आफै पनि कोटाबाट आएको भनेर भन्नलाई हिचकिचाउने होइन, अलिकति म चाहिँ होइन, म यो फ्री यो कम्पिटिसनबाट नै आएको हो भनेर भन्न रुचाउने, कोटाबाट कोटा भनेर भन्ने बित्तिकै अलिकति हीनता बोध भएको जस्तो त्यस्तो खालको, त्यो होइन म कोटाबाट आएको भनेर एकदम proudly because I deserve it र मेरो हाम्रो महिलाको यो जेन्डरलाई चाहिँ अलिकति रिप्रेजेन्ट गर्न हामी आएको भनेर त्यो प्राउडली नभनेको जस्तो भनेपछि एउटा यो इकोसिस्टम नै एकदमै पितृसत्तात्मक र त्यो इकोसिस्टमको भनौँ न बासिन्दा भएको हिसाबले महिलाहरूलाई पनि त्यो पितृसत्ताले छोएर महिलाहरूको सोच पनि अलिकति पितृसत्तात्मक नै भएको जस्तो।
छ नि, हजुर हजुर
अनि त्यो हुँदाखेरि आफूलाई आफै हेर्ने दृष्टिकोण नै अलिकति हिंताबोध, त्यसमा नै हिंताबोध अलिकति झल्किएको जस्तो र अलिकति गिल्ट जस्तो। अनि यो हाम्रो ठाउँ नै होइन, उहाँहरूको पनि यो चाहिँ हाम्रो ठाउँ होइन, यो यहाँ चाहिँ हामीलाई भनौँ न अलिकति हामीलाई लिएर आइएको छ, हामी चाहिँ फर्चुनेट, हामी चाहिँ अहिले राम्रो भइरहेछ भन्ने खालको त्यस्तो त्यो क्लेम गर्न अहिलेसम्म पनि नसकिरहेको अवस्था र हामीलाई जति हामीलाई चाहिएको छ हामीले पाएको छैनौँ भनेर भन्नु सट्टा होइन सरहरू त जेनरस हुनुहुन्छ, उहाँले दिइरहनु भएको छ, हाम्रो कुराहरू पनि सुन्नुहुन्छ भनेर अलिकति ग्रेटफुल भए जस्तो कि त्यस्तो खालको
त्यहाँनिर जहिले पनि दिइरहनु भएको छ, सरहरूले दिइरहनु भएको छ भन्ने एउटा त्यहीँनिर नै जेन्डरको विभिन्नता देखिसक्यो बुझाइमा नै होइन भने उहाँहरूले त्यो खालको प्रपञ्चलाई ब्रेक गर्नलाई नै अलिकति महिलाहरूलाई अझै पनि गाह्रो छ होइन समाजमा हाम्रो पनि।
दिइरहनु भएको छ। हजुर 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 एकदम
अब यसमा म एउटा चाहिँ पितृसत्ता र महिला द्वेष कायम राख्ने भनौँ न, महिला विरुद्ध चाहिँ एउटा अझै पनि यिनीहरू घरमै बस्नुपर्छ, यिनीहरू बाहिर आउनु हुँदैन भन्ने एउटा त्यो पितृसत्तात्मक उसको सोच त छँदै नै छ होइन।
हजुर हो।
भने अब त्यो त्यसबाट महिलाहरूले चाहिँ नि होइन, हजुरले भने जस्तो भर्खरै होइन, अब त्यो सोच महिलाहरूमा पनि परिवर्तन आउनु पर्यो भनेर चुनौती दिएर त्यो प्रणालीलाई नै नि चुनौती दिनलाई चाहिँ, त्यो विभेदपूर्ण प्रणालीलाई चुनौती दिनलाई र उनीहरूलाई मजबुत बनाउनलाई चाहिँ के गर्ने त अब?
हजुर। दुई तिनवटा कुरा छ। हाम्रो चाहिँ कस्तो छ भने अब यो सोसियो पोलिटिकल आस्पेक्ट भनौँ होइन, सोसल आस्पेक्टमा चाहिँ हाम्रो नैतिकता होइन, महिलाको नैतिकता, मोरालिटी चाहिँ हामी अलिकति कन्फर्मिङ, चुप लाएर बस्ने, अलिकति डिम्योर खालको आज्ञाकारी महिलाहरूलाई चाहिँ नैतिकता भनौँ न एकदम त्यो भएको अथवा भनौँ न नैतिकवान जे भने पनि हुन्छ, मोरल, मर्यादापूर्ण होइन, त्यस्तो त्यस्तो भनेर त्यो हेर्ने एउटा दृष्टिकोण छ र त्यो महिलाले आफैले पनि त्यो इन्टरनलाइज गरेको छ जस्तो लाग्छ मलाई कि। त्यसैले हामी चाहिँ अलिकति कराउन, अलिकति टेबल ठटाउन, अलिकति अग्रेसिभली जसरी पुरुषहरूले माग्छ त्यसरी माग्न हामीले चाहिँ त्यो अझै पनि गर्न नरुचाएको, नसिकेको भन्दा पनि नरुचाएको जस्तो, किनभने हाम्रो त्यहाँ मोरालिटीको एउटा अङ्कुश लगाइदिएको हुन्छ। हामीलाई डर छ कि हामीलाई त्यसरी हेर्दाखेरि चाहिँ बढ्ता अथवा खत्तम होइन, यो त खत्तम महिला भनेर त्यसरी हामीलाई लेबल गरिन्छ कि भन्ने खालको त्यो डर अझ पनि त्यो त्रासले चाहिँ हामीलाई अझ पनि सताएको जस्तो, त्यो फ्रिडम अफ स्पिच नै हामीले त्यसलाई नै युटिलाइज गर्न नसकेको जस्तो, freedom of speech, freedom of expression, freedom of movement, जुन त्यो फ्रिडमहरू छ नि हाम्रो कन्स्टिट्युसनले हामीलाई ग्यारेन्टी गरेको, त्यो जुन जुन कुरालाई हाम्रो नैतिकतासँग जोडेको छ त्यही कुरा संविधानमा दिएको छ। तर दिँदा दिँदै पनि हामीले चाहिँ त्यो पुरानो त्यो एउटा तपाईँले भने जस्तै मिसोजिनिस्टिक अलिकति त्यो स्त्रीद्वेषी त्यो कल्चरल ट्रेडिसनल भ्याल्युजहरूसँग जोडिया भएर हामीले त्यो दिँदा दिँदै पनि हामीले चाहिँ त्यसलाई राम्रोसँग फुल्ली युटिलाइज गर्न नसकेको जस्तो त्यस्तो भान चाहिँ आउँछ।
हजुर, भने अब संविधानले राइट्स त दिएको हो होइन, सुनिश्चित ग्यारेन्टी गरेको हो, तर त्यो राइट्सको ओनर चाहिँ महिला नभएर अरू कोही ओनर भइदिएर जब जब पार्टीगत दलगत सिद्धान्त अथवा उहाँहरूको स्वार्थलाई मिल्छ त्यति बेला मात्रै रिलिज गर्दै दिने जस्तो यो धारणा परिपाटी बनेको जस्तो देखिन्छ होइन। पनि अब त्यो स्थितिमा भनौँ न, अब यसमा अर्को कुरा के छ भने महिलाहरू सबै नै जुटेको एकरूप भएर आउनुभएको पनि छैन होला जस्तो लाग्यो मलाई होइन। भने अब यहाँहरूले यत्रो यो आइजिएफएफ सँगसँगै लागेर, आइजिएफएफ भनेको चाहिँ इन्टरजेनेरेसनल फेमिनिस्ट फोरम होइन, र देशभरि नै अनुपम यात्रा भनेर पनि चलाउनु भयो। अब त्यहाँबाट पनि धेरै कुरा बुझिएको होला। भने त्यो विभेदपूर्ण प्रणालीलाई ब्रेक गर्नको लागि दलगत या धारणा, वैचारिक धारणा ब्रेक गर्नको लागि गरेर महिलाहरू एकजुट हुनलाई चाहिँ केले रोकेको छ? या गर्नै मिल्दैन कि?
हजुर होइन, हामीलाई डिभाइड गरिएको छ। हामीलाई प्रशस्त यो स्ट्रक्चरल यो फर्मेसन, यो स्ट्रक्चरल डिस्क्रिमिनेसन भनौँ न, यो सबै कुराहरू अब हुन पनि छन पनि छ, तर त्यसको क्लिसेहरू युज गरेर हामीलाई डिभाइड गरिएको छ र हामी डिभाइड भएको पनि छौँ। यो कुरा चाहिँ हाम्रो एजेन्सी नै छैन, महिलाहरूको एजेन्सी नै छैन। जसरी भातृ सङ्गठनहरू छ त्यस्तो खालको छन त छ, तर एकदम डिभाइसिभ छ, एकदम डिभाइडेड छ। र हामीलाई चाहिँ यो कास्ट, क्लास, एथनिसिटी यसमा यसलाई युज गरेर हामीलाई डिभाइड गरिएको छ। र त्यो भन्दा भन्दा भन्दै हामीले त्यो इन्टरसेक्सनल हिसाबले नहेर्ने नबुझ्ने भने पनि होइन। हामीले चाहिँ दुई तिनवटा कुरा हामीले इन्टरसेक्सनल लेन्स युज गरेर हाम्रो प्रिभिलेज र डिस्क्रिमिनेसन कहाँ कहाँ भइरहेछ महिलाहरूको भनेर सबै महिलाहरूले यो मुभमेन्टमा लाग्ने अथवा भनौँ न यो फेमिनिस्ट आन्दोलनमा लाग्ने महिलाहरू सबैजनाले बुझ्न एकदमै नै जरुरी छ। र त्यो जरुरी हुँदा हुँदै पनि पहिला महिला पहिला भन्ने जुन अब यो आइजिएफएफको स्लोगन पनि महिला पहिला भन्ने हो, महिला चाहिँ यो एउटा एक प्रकारको लोयल्टी टु वान अनदर त्यो चाहिँ हुन एकदमै नै जरुरी छ। महिला त्यो नहुँदाखेरि चाहिँ हामी यसै उसै विक, हामी पोलिटिकल मेजोरिटी होइनौँ, हामी पोलिटिकल माइनोरिटी हौँ। र पोलिटिकल मेजोरिटी हुनलाई त्यो एक प्रकारको त्यो सोलिडारिटी जुन चाहिने छ त्यो सोलिडारिटी चाहिँ नभएको जस्तो देखिन्छ। अब भनौँ न लेफ्ट अफ the सेन्टरको महिलाहरूले क्लास या लिएर कुरा गरेको सुनिन्छ भने राइट अफ the centre महिलाहरूले चाहिँ फेरि के चाहिँ अलिकति पेट्रोनाइजिङ भएको जस्तो त्यस्तो कुराहरू पनि सुनिन्छ। हामीले एकअर्कालाई जज गरिरहेका हुन्छौँ कि महिलाहरूले कास्टको हिसाबले, क्लासको हिसाबले, एकअर्कालाई, हजुर, एकअर्कालाई एथनिसिटीको हिसाबले एकअर्कालाई जज गरिराखेको हुन्छौँ। अनि त्यो पेट्रोनाइजिङ पनि कसरी नहुने र जजमेन्टल पनि कसरी नहुने, टु जजमेन्टल एकअर्कामाथि टु जजमेन्टल र टु पेट्रोनाइजिङ कसरी नहुने र त्यो जजमेन्टल र पेट्रोनाइजिङ भएको बेलामा हाम्रै एजेन्सीले चाहिँ एकअर्कालाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने भन्ने कुरा हामीले सिक्न एकदमै नै जरुरी छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले ब्याकस्ट्याबिङ गर्नलाई यो रोक्नुपर्छ एकअर्कालाई। हामी पोलिटिकल हुने हाम्रो त्यो कस्तो त्यो लग्जरी नै छैन कि हामी पोलिटिकल हुने अहिले गएर त्यो लग्जरी नै छैन। हामी त धेरै पछाडि छौँ। हामीले त 200-300 वर्षको फड्को मार्नुपर्ने छ अहिले। भनेपछि हामी चाहिँ त्यो एकदम त्यो पोलिटिकल एनिमल भएर जसरी मेलहरू छन् नि, पुरुषहरू छन्, त्यस्तो खालको खेल हामीले खेल्न हाम्रो त्यो लग्जरी नै छैन। भनेपछि हामीले चाहिँ we have to think like women, we have to be together like women. जसरी महिलाहरूले हाम्रो यो पब्लिक स्फियरमा जुन दिदीबहिनीहरूको भनौँ न एउटा हुन्छ नि त, हाम्रो आमा समूहमा देखिन्छ होइन, सोसियल अर्गनाइजेसनहरूमा देखिन्छ, जुन आमा समूहमा त्यो एउटा ढिक्का सलिडारिटी देखिन्छ, त्यो सलिडारिटी हामीले पोलिटिकल स्फियरमा पनि लिएर आउन सक्यौँ र हामीले चाहिँ अमङ वुमेन हामीले त्यो अन्डरस्ट्यान्डिङ, कम्प्यासन र लोयल्टी, एकाअर्कामाथि त्यो लोयल्टी देखाउन सक्यौँ भने चाहिँ त्यो फड्को मार्न सकिन्छ जस्तो लाग्छ मलाई। लोयल्टी चाहिँ त्यसको कमी चाहिँ छ।
हो। अनि भनौँ न, यो एकदमै ठुलो गम्भीर कुरा छ, गहन कुरा पनि छ। हुन त अब पढे लेखेका अलिकति सहरी वातावरणमा हुर्किनुभएका महिलाहरू या अलिकति एक्सपोजर पाउनुभएको महिलाहरूले त यो कुराहरू बुझ्नुभएको होला होइन, तर अब स्थानीय तहमा जाँदाखेरि यी कुराहरूलाई बुझाउने प्रयास भएको छ कि छैन र उहाँहरूले कसरी बुझ्नु भएको छ भन्ने केही यसो ज्ञान यहाँ त अब यो थुप्रै यो अनुपम यात्रामा पनि धेरै इन्भल्भ हुनुभयो कि त्यो ज्ञानहरू केही प्रयासहरू भयो कि भएन, भएको छ कि छैन र महिलाहरूमा त्यो ज्ञान रोप्ने, बीजारोपण गर्ने प्रयास भयो कि भएन भन्ने कुरा।
मैले मेरो अनुभवमा शान्तिजी, म भर्खरै म रुबी भ्याली माथिबाट तल पटेर्वासम्म र यताउता इन बिट्विन मैले ट्राभल गरेको छु यही सन्दर्भमा, हाम्रो यो फेमिनिस्ट आन्दोलनकै सम्बन्धमा। र एउटा कुरा चाहिँ मलाई कस्तो खालको भान भएको छ भने सहरी महिलाहरूभन्दा ग्रामीण महिलाहरूले धेरै बुझ्नु भएको छ, धेरै नै बुझ्नु भएको छ उहाँहरूले। उहाँहरूलाई त्यो एक्सपोजर पनि प्रशस्त भएको छ, बुझ्नु पनि जो आउनु भएको छ यो आन्दोलनमा सहभागी हुन आउनु भएको छ, उहाँहरूले बुझ्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ, बुझाएको डर छैन। उहाँले बुझ्न गाह्रो भएको भनेको यो जुन यो क्लिष्ट हिसाबले लेखिएको यो नियम कानुनहरू छ नि संविधानको, त्यो उहाँहरूलाई बुझ्न गाह्रो छ। तर जुन एउटा महिला चाहिँ हामी पछाडि परेको छौँ, हामीलाई चाहिँ पछाडि पारिएको छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ। अब ग्रामीण जुन त्यो प्राइभेट स्फियरमै बस्ने, चुलो चौकी गरेर नै बस्ने महिलाहरूलाई त्यो चाहिँ मैले उहाँहरूसँग चाहिँ मैले इन्टरेक्ट गर्न पाएको छैन। तर जो आउनु भएको छ, आन्दोलनमा आउनु भएको छ, उहाँहरूले झन् राम्रोसँग सहरी महिलाहरूसँग उहाँहरूको भन्दा ग्रामीण महिलाको केही कमी, त्यो बुझाइमा कमी भएको मैले देखिनँ मैले। तर उहाँहरूको बुझाइ चाहिँ कस्तो भने त्यो क्लिष्ट हिसाबले लेखिएको जुन नियम कानुन छ नि हाम्रो संवैधानिक नियम कानुनहरू, अरू कुराहरू, अब अहिले यो सङ्घीयताको कुराहरू आयो, यो सङ्घीयताको जुन यो नट्स एन्ड बोल्ट्स जो कम्प्लेक्सिटीहरू, त्यो उहाँहरूलाई बुझ्न एकदमै गाह्रो छ। र त्यसको लागि चाहिँ हाम्रो आइजिएफएफले पहल गरेर आइरहेको छ। हामीले दुई तिनवटा बुकलेटहरू पनि निकालेको छौँ। मेन मेन सारहरू, संविधानको सारहरू निकालेर एकदमै नै सरल भाषामा हामीले राख्न थालिसकेका छौँ। यो चाहिँ रिसर्चले पनि देखाएको छ यो भाषा, किनभने हामी त बहुभाषिक, बहुजातीय, बहुभाषिक समुदायबाट महिलाहरूलाई लिएर आउनुपर्ने एउटा मुलुक भएको भएर यो क्लिष्टता जुन छ नि, त्यसलाई हामीले बुझाउन सक्यौँ भने चाहिँ महिलाहरूको त्यो फड्को मार्नलाई उहाँहरूलाई सजिलो हुन्छ, ग्रामीण महिलाहरूलाई।
हजुर हजुर। त्यो अब त्यसमा अब भनौँ न, पितृसत्ताले एउटा नेचुरली चाहिँ पुरुषहरूलाई चाहिँ उहाँ they are natural leaders होइन, उहाँहरू चाहिँ प्राकृतिक रूपमै लिडर हो भन्ने एउटा मान्यता स्थापना गरिदिएको छ। त्यसले पावर सन्तुलन पनि बिगारेको छ होइन। र साथसाथै अब यो सबै निर्णय गर्ने अथवा राजनीतिको यो वातावरणहरू बनाउनेहरू, डिजाइनहरू सबै उहाँहरूबाट हुन्छ भने अब त्यो स्पेसमा महिलाहरूले अब बुझेर पनि त्यो नेभिगेट गरेर त्यसलाई छिछोल्ने क्षमता अभिवृद्धितर्फ पनि केही प्रयासहरू भएको छ?
भएको छ। अब एउटा त
अथवा कसरी गर्ने नै भनौँ न, प्रयास त भएको होला केही केही होइन, तर
एउटा कुरा चाहिँ कस्तो भने अब अहिले यो कोटा सिस्टमले नै, होइन, यो कोटा सिस्टमले यो रिप्रेजेन्टेटिभ ब्युरोक्रेसी अथवा रिप्रेजेन्टेटिभ डेमोक्रेसीको जुन कन्सेप्ट आइरहेको छ, त्यो कन्सेप्ट चाहिँ जति पुस गर्नु पर्यो त्यो अलिकति पुस नभएको जस्तो हो कि जस्तो छ। अनि अर्को कुरा चाहिँ हामीले खालि जस्टिसको मात्रै कुरा गऱ्यौँ कि यो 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 चाहिँ यो गऱ्यो भने it's just भनेर भन्ने मात्रै कुरा गऱ्यौँ र यो खालि लोकतान्त्रिक एङ्गलबाट मात्रै हेऱ्यौँ हामीले जस्तो लाग्छ। अर्को कुरा चाहिँ यो महिलाहरूलाई अगाडि लिएर आउनलाई यो भनौँ न हाम्रो पोलिसी मेकिङ यो प्लेटफर्ममा अथवा त्यो प्याराडाइममा लिएर आउनलाई चाहिँ यो सबैको यो ग्रेटर गुड हो भन्ने कुरा म इक्जाम्पल दिएर म भन्छु। त्यो कुरा हामीले अगाडि ल्याउन सक्यौँ भने महिलाहरू स्वतः नै ल्याइन्छ, उहाँहरूलाई लिएर आइन्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ खालि अब रिप्रेजेन्टेटिभ ब्युरोक्रेसी, रिप्रेजेन्टेटिभ डेमोक्रेसी, त्यसैको लागि 51% महिलाको लागि फेयर रिप्रेजेन्टेसन हुनुपर्छ भनेर मात्रै हामीले टेबल ठटाइरहेका छौँ। तर हामीले नलेज जुन यो पब्लिक म्यानेजमेन्टको एउटा जुन एङ्गलको कुरा गर्दाखेरि पब्लिक म्यानेजमेन्टमा त गुड म्यानेजमेन्टको लागि गुड गभर्नेन्स भनेको त गुड पब्लिक म्यानेजमेन्ट हो नि त। गुड पब्लिक म्यानेजमेन्टको लागि त एक्सपर्टिज चाहियो, होइन? एक्सपर्टिज भनेको नलेज बेस्ड हो, नलेज चाहियो। नलेज भनेको खालि किताबी नलेज मात्रै त होइन। नलेज भनेको त विभिन्न प्रकारको नलेजहरू हुन्छ, इन्डिजिनस नलेज हुन्छ, फेमिनिन नलेजहरू हुन्छ, सबै कुरा हुन्छ। हाम्रो यसै उसै यो पब्लिक सेक्टरमा पैसा कम छ, हाम्रो यो फिस्कल डर्थ छ, किनभने हाम्रो जसरी ट्याक्स हामीले उठाउन पर्ने उठाउन सकेका छैनौँ। यो हिसाबले अनेक किसिमले हामी एउटा गरिब नेसन हौँ र हाम्रो पैसा कमको कमी छ त्यो पब्लिक सेक्टरमा। र हामीले चाहिँ खराब नीति अथवा भनौँ न अलिकति यो अफ the target बनाएको नीतिहरू हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरेर अझ पैसा गुमाउने हामी त्यो लग्जरी हामीमा त्यो पनि छैन। अनि कि कसरी चाहिँ हामीले good governance, good public management कसरी गर्ने भन्दाखेरि त्यो समस्या बुझेको एक्सपर्ट्सहरूलाई अनबोर्डिङ गराएर अनि त्यसपछि नीति बनाएर अनि त्यसपछि नीति चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको बुझाइ हुन एकदमै नै जरुरी छ। अब भनौँ फर इक्जाम्पल डोटीमा अथवा डडेलधुरामा अथवा छेउको कुराहरू आएको छ अथवा सिक्युरिटीको कुराहरू आएको छ अथवा हाइजिन सेनिटेसन हस्पिटलको कुराहरू आएको छ, त्यहाँको महिलाहरूलाई उनीहरूलाई अनबोर्डिङ नगरिकन त राम्रो नीति, सलिड नीति त निस्किँदैन, होइन? र महिलाहरूलाई अनबोर्डिङ नगरेको खण्डमा के हुन्छ भन्दाखेरि जुन हामी धरातलमा छौँ त्योभन्दा माथि हामी उठ्नै सकिँदैन।
कहिले पनि उठ्दैनौँ।
भनेपछि हामीले चाहिँ एक्सपर्टिजको हिसाबले नलेज बेसको लागि for the feminine knowledge, for that indigenous knowledge that women have, उनीहरूलाई चाहिँ अनबोर्डिङ गर्न जरुरी छ यो नेपालको समग्र विकासको लागि, नलेज यो टेक्निकल एक्सपर्टिजको लागि भनेर हामीले त्यस्तो खालको आर्ग्युमेन्ट चाहिँ हामीले त्यो पुस गर्न सकिरहेका छैनौँ। अहिले जस्टिसको त धेरै भइसकेको छ कुरा, होइन? 1990देखि नै यो चाहिँ फेयरनेसको यो हाम्रो हक हित अधिकार भनेर त हामीले भनिरहेको छौँ। तर टेक्निकल नलेज यो गुड गभर्नेन्सको लागि चाहिँ अनलेस एन्ड अन्टिल सबै प्रकारको नलेजहरू अनबोर्डिङ नहुन्जेलसम्म पोलिसी राम्रोसँग बन्दैन। पोलिसी राम्रो पोलिसी अथवा भनौँ न इफेक्टिभ पोलिसी नबनिकन हाम्रो विकास हुँदैन भन्ने खालको त्यस्तो आर्ग्युमेन्ट नभइकन चाहिँ महिलाहरूको अनबोर्डिङ पनि हुँदैन जस्तो लाग्छ। त्यस्तो खालको आर्ग्युमेन्ट भयो भने चाहिँ अनि त्यो एउटा ग्रेटर गुडको एउटा ए यो सबैको साझा हितको लागि भनेर अनि त्यसपछि गर्न थाल्छन् कि पावरमै भएको पुरुषहरूले पनि भन्ने त्यो चाहिँ मेरो
फेरि अर्को त्यहाँ भित्रको गेम पनि फेरि अलिकति फरक छ नि, होइन डाक्टर साहब? त्यो भनौँ न अब महिलाहरूले कोसिस त गर्नुभएको छ, तर म स्वतन्त्र रूपमा चुनावमा आउँछु भन्ने क्यापासिटीलाई उहाँको चाहिँ आर्थिक स्थिति होला, सोसल स्टेटसहरू होला, होइन, पारिवारिक स्थितिहरू होला, तिनीहरूले अप्ठ्यारो त पारेको नै छ। तर पार्टीगत रूपमा आउने अथवा दलगत रूपमा आउने महिलाहरूलाई पनि कतिपय उहरूमा चाहिँ नि अलि विकर कन्स्टिट्युएन्सीमा दिने अथवा जहाँनिर चाहिँ उहाँहरूले पनि अलिकति कमर्सियली नै इन्भेस्ट गर्न सक्ने खालकोहरूलाई दिने भन्ने यो किसिमको धारणा पनि त डेभलप भएको छ नि। यसले कसरी असर पारेछ त?
यसले असर पारेको छ, असाध्यै असर पारेको छ। स्पेसली now अहिलेको यो हाम्रो यो तात्कालीन अवस्थामा चाहिँ बाहिर पनि त्यस्तै छ, अहिले पनि अहिले यहाँ पनि त्यस्तै छ, छेउको हाम्रो भारतमा पनि त्यस्तै छ र दक्षिणपन्थी एउटा यो अलि एक्सट्रिम खालको सोच आइरहेको छ, हाबी भइरहेको छ। त्यसले चाहिँ यो एक्सट्रिम फर्म अफ मिसोजिनी, होइन, पटर्नलिजम जस्तो कुराहरू पनि अगाडि लिएर आइरहेको छ।
तर ब्याकल्यास पनि भइरहेको छ नि त। त्यसको त्यो यस्तो हुनु हुँदैन, यो फेसिजम हुनु हुँदैन, अथवा यस्तो खालको चाहिँ यो एक्सट्रिम पेट्रियार्की भयो, यो हुनु हुँदैन भनेर ब्याकल्यास पनि भइरहेको छ। एउटा त्यो भइरहेछ भने अर्को चाहिँ वितृष्णा भइरहेछ, यो दलगत राजनीतिप्रति चाहिँ एकदमै वितृष्णा पनि भइरहेको छ। र I think अहिले चाहिँ स्ट्रेटेजिकली स्पिकिङ अहिले महिलाहरूलाई एउटा विन्डो अफ अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई। अब दलगत राजनीति अथवा भनौँ न यो लोकतन्त्रको विकल्प खासै त्यस्तो नभएको अवस्थामा लोकतन्त्र किन यसरी चाहिँ यो रेजिडुअल भएर गइरहेछ, किन यस्तो टक्सिक भएर गइरहेछ भनेर भन्ने कुरामा यही यो पावर प्ले, यो एक्सट्रिम पेट्रियार्की, यो कारणले नै हो। त्यसैले यसको लागि चाहिँ यो स्ट्रक्चरल चेन्ज गर्नुपर्छ। कसरी गर्ने त स्ट्रक्चरल चेन्ज भन्दाखेरि महिलालाई हरेक तहमा महिलालाई चाहिँ लिडरसिप दिने, दलहरूमा पनि महिलाहरूलाई लिडरसिप दिने भनेर भन्ने खालको त्यस्तो खालको पुस भयो भने चाहिँ केही हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। र महिलाहरूले चाहिँ यो भित्र पनि, यो दलभित्र पनि शान्तिजीले भनेको कुरा एकदमै ऊ हो, गाह्रो छ महिलाहरूलाई। तर अहिले जुन भइरहेछ, फाटफुट देखिरहेछ नि त, हाम्रो त्यो दुई तिनवटा दलमा देखियो नि होइन, यो बगावत, यो महिलाहरूबाट भएको बगावत, यसलाई हामीले क्यारी अन गरेर यसमा चाहिँ यो तिमीहरूले, हामीले तिमीहरूलाई इन्ट्रेस्ट गरेको थियौँ, तिमीहरूले लाजमर्दो बनायो हामीलाई, अब यो लिडरसिप, यो यसको नेतृत्व हामीलाई देऊ भनेर त्यो पुस भयो। र हाम्रो म्यास्कुलिन एलाइजहरू पनि भए होइन, पुरुषहरूले पनि ल एकचोटि महिलाहरूलाई गर्न देऊ, ल उनीहरूको नेतृत्वमा हेरौँ न त पोलिटिकल पार्टिजहरू कसरी जान्छन् भनेर भन्यो भने चाहिँ दुईवटा कुरा हुन्छ जस्तो लाग्छ। महिलाको नेतृत्व पनि हेर्न पाइयो, त्यो एउटा विन्डो अफ अपर्च्युनिटी पनि भयो र समग्रमा राजनीति सुध्रिने पनि एउटा अपर्च्युनिटी आउँछ जस्तो लाग्छ मलाई। किनभने पटक पटक अब उसमा पश्चिमी मुलुकहरूमा पनि त्यही उनीहरूले कोसिस गर्दा गर्दै पनि नदिएको जस्तो अवस्था छ, जताततै त्यस्तै छ। भनेपछि एउटा अलिकति भिन्दै खालको यो पावर यो भएन। लिबरल डेमोक्रेसीमा एउटा जुन वितृष्णा आइरहेको छ, यो लिबरल डेमोक्रेसी भनेको it's a farce भन्ने खालको कुराहरू आइरहेको छ, त्यो कुरालाई चाहिँ एड्रेस गर्नलाई यो वुमेन्स लिडरसिप अथवा फेमिनिन लिडरसिप भयो भने फाटोफुटो हामीले देख्यौँ कोभिडमा, हामीले न्युजिल्यान्डमा देख्यौँ, हामीले साउथ कोरियामा देख्यौँ, हामीले जर्मनीमा देख्यौँ र उनीहरूले कोभिडमा जसरी म्यानेज गरेको थियो सबै कुरा, यो by far they excelled other societies होइन, compare to other societies they excelled. So त्यो हिसाबले हेर्दाखेरि चाहिँ महिलाले के गरी दिएको खण्डमा चाहिँ राम्रो होइन, राम्रै होइन, निकै राम्रो गर्दो रहेछन् भन्ने कुरा त प्रुभ भइसकेको छ। फेरि हाम्रो रिसर्चले पनि के भन्छ भने पब्लिक सेक्टरमा महिला र पुरुषको दाँजोमा चाहिँ महिलाहरू public officials they are more desired भन्ने, उनीहरूलाई बढी रुचाउँछन्, किनभने उनीहरूमा त्यो एम्पथी पनि हुन्छ, सहिष्णुता पनि हुन्छ, उनीहरूमा त्यो एउटा पेसेन्स पनि हुन्छ। त्यही भएर भनेर त्यो कुराहरू पनि धमाधम निस्किरहेको रिसर्चले निकालिरहेको अवस्थाले।
अब यो दक्षिणपन्थी धार, उग्र दक्षिणपन्थी धारको कुराले भर्खर हजुरले उठाउनु भयो र त्योभन्दा अगाडि एउटा अब हाम्रो भनौँ न अब युएसएमा त्यत्रो मिलियन मिलियन डलर चाहिँ चुनाव लड्नको लागि भनेर कसैले स्पोन्सर गरिदिन्छ भने त्यो किसिमको ऊहरू यहाँ पनि देखिएको छ भने चुनावलाई यति महँगो किन बनाइएको हो र यसले सही मान्छे सही ठाउँमा पुग्न स्पेसली महिलाहरूको लागि यसले त ठुलो खाल्डो खनेको होइन र?
एकदमै नै हो होइन, किनभने स्टेक्स एकदमै हाई छ नि त, स्टेक्स हाई छ। यो त ग्याम्लिङ जस्तै कुरा त हो नि, स्टेक्स हाई छ किनभने पावरको लडाइँ हो त्यो र पावरको लडाइँमा सबै कुरालाई होमिएको छ, पैसादेखि लिएर स्ट्याचरदेखि लिएर सोसियल क्यापिटलदेखि लिएर सबै कुरा गरिएको छ। र यसमा यो अलमोस्ट आयरन ट्रायङ्गल भन्छन्, आयरन ट्रायङ्गल जस्तो ब्युरोक्रेसी, यो प्रेसर इन्ट्रेस्ट ग्रुप्स होइन र लेजिस्लेटरको खेल भन्छ, सबैतिर पुरुषहरू छन् कि। इन्ट्रेस्ट ग्रुपमा के क्यापिटलिस्टहरू, इन्डस्ट्रियलिस्टहरू पनि सबै पुरुषहरू, मेजोरिटी अफ ब्युरोक्रेसी पुरुषहरू, त्यो पनि हाई कास्टको पुरुषहरू र लेजिस्लेटर्सहरू पनि पुरुषहरू भएको भएर यो ट्रायङ्गलभित्र, यो आयरन ट्रायङ्गलभित्र अरू कोही पस्नै नसक्ने जस्तो त्यस्तो अवस्था छ। र अब त्यस्तो होइन, त्यस्तो छ भनेपछि अब त्यसलाई तोडेर महिलाहरूभित्र बस्नुपर्छ।
बर्मुडा ट्रायङ्गल जस्तै
अब अहिले त्यही भएर यो उसको हाम्रो इलेक्टोरल रिफर्म्सको कुराहरू आइरहेछ, पब्लिक फन्डिङ अफ पोलिटिकल पार्टिजहरूको कुराहरू पनि आइरहेको छ। तर यो हुन्जेलसम्म त्यो public funding of political parties पनि कतिको इफेक्टिभ हुन्छ महिलाहरूको लागि भन्ने कुरा मेरो दिमागमा त ठुलो प्रश्न चिन्ह छ अझ पनि, किनभने त्यहाँ कन्ट्रोल त म्यास्कुलिन कन्ट्रोल नै छ नि त होइन। त्यो म्यास्कुलिन कन्ट्रोल भएको अवस्थामा public funding of political parties भए पनि जे भए पनि त्यो फेरि त्यो पटर्नलिजमतिर नै जाने जस्तो देख्छु म चाहिँ। त्यसैले यो हामीले चाहिँ अलिकति नयाँ खालको स्ट्राटेजिजहरू पनि अपनाउनुपर्छ। हाम्रो संविधानले इन्डिभिजुअललाई उठ्न रोकेको छैन। त्यो हिसाबले चाहिँ त्यसलाई हामीले बढ्ता एक्सप्लोर गर्ने हो कि त अहिले झन् स्पेसली अहिले यो पोलिटिकल पार्टिजहरूसँग वितृष्णा जाएको बेलामा चाहिँ महिलाहरू, इन्डिभिजुअल महिलाहरू चाहिँ उनीहरूले कन्टेस्ट गर्यो भने उनीहरू इलेक्ट भएर आउन सक्छन् कि भन्ने होप चाहिँ मलाई एकदमै छ।
तर यता भोटर्सहरूलाई पनि कस्तो म्यानिपुलेट गर्ने बानी पारिसकेका छन् नि, होइन? भन्यो अब एक थाल मासु भात, एउटा धोती, एउटा साडीमा भोट आउँछ भन्ने त्यो किसिमको वातावरण सृजना गरिसकेपछि स्वतन्त्र रूपमा उभिने महिलाहरूलाई त अलि च्यालेन्जिङ नै हुन्छ होला।
हजुर, हाम्रो त्यही भएर हामीलाई एउटा एजेन्सी चाहिन्छ भनेर भनेको। यो एउटा महिलाले आफ्नो लागि मात्रै फाइट गर्ने होइन कि एउटा एजेन्सी, एउटा प्लेटफर्मले चाहिँ समग्र रूपमा सबै महिलाहरूको पछाडि चाहिँ एउटा ढाडस भनेर एउटा कवच अथवा एउटा पुस फ्याक्टर जस्तो बनेर हामीले उभ्याउन सक्यौँ अथवा उभिन सक्यौँ भने चाहिँ धेरै मद्दत हुन्छ जस्तो। एउटा नेटवर्किङ, एकदम स्ट्रङ नेटवर्किङ चाहिन्छ हामीलाई, जसले चाहिँ भनोस्, एउटा भोटरको अकाउन्टेबिलिटी पनि अगाडि लिएर आउन सकोस्, सोसियल मिडियामा होस् अथवा अरू ठाउँमा होस्, जसले चाहिँ के भन्न सकोस् भने अहिले तिमीहरूले भोट दिएको त्यो त्यसको रेपर्कसन चाहिँ भोगिसकेका छौ तिमीहरूले। त्यो केही गरी फेरि पुरानै पोलिटिकल पार्टिजहरूलाई भोट दियो भने चाहिँ त्यसको जिम्मा चाहिँ तिमीहरूको भनेर एउटा एक प्रकारको खबरदारी जस्तो आइजिएफएफले सुरु त गरिसकेका छ। यो चाहिँ खबरदारीको वर्ष भनेर भनेको छ। भनेपछि त्यस्तो खालको हामीले हजुर हजुर।
मुभमेन्ट चाहिँ अझै व्यापक। अब त्यो दक्षिणपन्थीमा म अलिकति अझै अड्किरहेको छु। यो उग्र दक्षिणपन्थी भन्ने जुन धारणा अहिले चाहिँ विश्वव्यापी नै छ भनौँ न, होइन? अब सबै ठाउँ त्यसले काम गरिराखेकै छ भने यसले महिलाहरूको लागि विशेष गरी जुन महिलाहरूले चाहिँ यो ओभर the years यत्रो आन्दोलनहरू गरेर अधिकारहरू र अलिकति अगाडि आउने अपर्च्युनिटीहरू पाउनु भएको थियो, त्यसलाई चाहिँ रिग्रेसनतिर लगिराखेको छ भन्ने पनि ठुलो आवाज उठिराखेको छ भने नेपालमा पनि त्यो सिचुएसन स्पेसली लिगल फिल्डमा त देखि नै सकेको छ, होइन? भने अब यता पोलिटिकल उसमा पनि त्यसले असर पार्छ होला।
पारिसकेको छ नि, पारिसकेको छ नि। अब एमालेमा देखियो, रासोपामा देखियो, नेपाली काङ्ग्रेसमा त पहिले धेरै अगाडि नै देखिसकेको थियो, होइन? भनेपछि त्यसले त असर गरि नै रहेछ। यो एक प्रकारको सोभनिजम जुन छ पोलिटिक्समा, जुन देखिरहेको छ, एकदम यो स्ट्रङ मेनहरूले एकदम गर्जिने जुन ट्रम्पदेखि लिएर, होइन, त्यसरी "grab them by the pussy" भनेर भन्ने लोग्ने मान्छे अहिले प्रेसिडेन्ट भएको छ भनेपछि त रिग्रेसन त भएको छ, एकदमै भएको छ। नेपालमा पनि त्यसको असर परिरहेको देखिन्छ। महिलालाई गन्दै नगन्ने, महिलाले बोल्यो भने कत्रो आँट भनेर भन्ने, ट्याउँ ट्याउँ बोल्यो भनेर भन्नु, महिलालाई निलम्बित गर्ने, निष्कासित गर्ने, त्यो त सुरु भइसकेको छ। अब त भनौँ न, हामी त बिच जस्तोमा आइसकेका छौँ भने मिडल अफ it.
अब भनेपछि महिलाहरूको त लडाइँ अझै मल्टिपल एस्पेक्टमा हुनुपर्ने भयो, होइन त? एउटा त अधिकार तिमीले दिने होइन, यो मेरो हो, म दाबी गरेर लिन्छु भन्ने एउटा त्यो स्ट्रेन्थ बढाउनु पऱ्यो। अर्को नलेजको स्ट्रेन्थ पनि बढाउनु पऱ्यो र अर्को यो दक्षिणपन्थी रिग्रेसनसित पनि लड्नु पऱ्यो है। अब यतिका कुरा भइसकेपछि अहिले अब अन्तिम एउटा कुरा गर्दाखेरि जुन तरिकाले चाहिँ दलहरूभित्र भएको पुरुष संस्कृति जुन छ, त्यसले चाहिँ लैङ्गिक असंवेदनशीलता पनि अब देखि नै राखिएको छ, होइन? त्यसको कारणले र महिलाहरूलाई कमजोर बनाइराखेर आफूले जस्तो जस्तो भन्यो त्यस्तो मात्रै गराउने प्रवृत्तिको राजनीतिको कल्चर चाहिँ डेभलप गर्ने प्रवृत्तिमा गर्दा यसमा चाहिँ अब महिलाहरूले आफ्नो स्थान बनाउनलाई, नलेज बेस बढाउनलाई चाहिँ र उहाँहरू आफैले र अरू सबैले के कसो गर्नुपर्छ होला उपायहरू?
अब दुई तिनवटा कुरा। हाम्रो पावरको एक्सेसमा लेजिटिमेसीको एकदम ठुलो हात छ। अब हामीले आफूलाई हामी लेजिटिमेट एक्टर्स भनेर देखाउन सक्यौँ भने भोट पाइन्छ, लेजिटिमेट एक्टर्स भनेर देखाउन सकिएन भने भोट पाइँदैन। अहिले धेरै महिला दिदीबहिनीहरूले त्यो गरिरहनु भएको छ, पढेर, बेसकन पढेर, त्यो नीतिहरूकै कुरा गरेर, त्यो भनौँ न अरूले भन्दा बढी मिहिनेत गरेर देखाउँदाखेरि अब अहिले नयाँ आएको पार्टीहरूमा देख्नुहुन्छ, मान्छेहरूले त्यो सराहेको पनि छन्, भोटर्सहरूले सराहेको पनि छन्। त्यस्तै गरेर त्यो एउटा ट्रेन्ड भएको छ। यो यङ जुन अहिले आइरहेको महिलाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो एकदम त्यो अध्ययन गरेर र उहाँहरूको अध्ययन चाहिँ कम्पेरिटिभली त्यो यसो देखिन्छ नि सदनमा पनि, बीसौँ वर्ष सदनमा बसिरहेको सांसदहरूको भन्दा धेरै माथि गइसकेको, धेरै डिप भइसकेको जस्तो देखिन्छ। र लेजिटिमेसी कि चाहिँ अब भनौँ न एक्सपर्ट पावर, आफ्नो त्यो एक्सपर्टिज अटेन गर्यो भने लेजिटिमेसी पाउने हो कि चाहिँ ट्रेडिसनल हिसाबले हो कि करिजमाले हो है। अब करिजमा धेरै सबैजनाको त करिजमा त हुँदैन, ट्रेडिसनली मेललाई नै दिने हो। त्यसैले यो एक्सपर्ट पावरलाई होन गरेर सबै हामीले चाहिँ अब 2 वर्ष बाँकी छ, हामीले यो राज्य सम्बन्धी ज्ञान चाहिँ हामीले फैलाउन सक्यौँ भने मजाले यो पोलिटिक्स भनेको यो स्टेट भनेको यो, स्टेट सेन्ट्रिसिजम भनेको यो, मार्केट भनेको यो, रुल्स एन्ड रेगुलेसन्स यो, यस्तो यस्तो खालको फेडरलिजम भनेको यो, यस्तो खालको जुन यो टेक्निकल नलेज छ नि यो राज्य सम्बन्धी, यो हामीले स्प्रेड गर्न सक्यौँ भने र महिलाहरूलाई चाहिँ इन्करेज गर्न सक्यौँ भने एक्सपर्ट पावरले आफ्नो लेजिटिमेसी बढाऊ होइन। किनभने जसलाई थाहा हुन्छ त्यसलाई त ठग्न त गाह्रो हुन्छ नि त होइन। थाहा इग्नोरेन्स एउटा थाहा नभएको बेलामा पो मान्छेले यता र उता ट्रिक गर्न सकिन्छ। राम्रोसँग थाहा भइसकेपछि त संविधानमा के छ भन्ने कुराहरू हामीले राम्रोसँग बुझिसक्यो भने त कसैले अन्याय गरेको छ भने त टेबल ठटाउनु त सकियो नि त, यो त यो भित्रबाट आउँछ नि त त्यो कुरा त। भनेपछि मलाई चाहिँ यो एक्सपर्ट पावर नै तिनवटा कुरामा एक्सपर्ट पावर नै हामीले चाहिँ अब त्यसको विकल्प नै नभएको जस्तो र हामीले जस जसले बुझेको छौँ त्यसले डिसेमिनेट गर्ने र जस जसले बुझ्नु भएको छैन त्यसले चाहिँ यो अध्ययन गर्न सुरु गर्ने, त्यस्तो गर्न थाल्यौँ भने चाहिँ हामीले यो किनभने सानो छ नेपाल, हाम्रो सबभन्दा ठुलो यो स्ट्रेटेजिक एडभान्टेज भनेको हामी सानो, हाम्रो सानो मुलुक छ, यहाँ धेरै कुरा छिटो हुन्छ, छिटो गर्न सक्छौँ पनि हामी। सो त्यो हिसाबले चाहिँ हामीले त्यो आफ्नो नलेजलाई अलिकति सार्पन गऱ्यौँ भने चाहिँ हामीलाई अब ठग्न गाह्रो हुन्छ। अनि ठग्न गाह्रो भएपछि हाम्रो बाटो चाहिँ त्यस्तो गाह्रो, त्यस्तो त्यो हजुर, दुष्कर हुँदैन जस्तो लाग्छ।
दुष्कर हुँदैन। हजुर, एउटा अन्तिम प्रश्न अझै पनि मलाई खलबलाइराख्यो। अब पोलिटिक्स डर्टी हुन्छ, डर्टी छ भनिन्छ होइन, र देखिएको पनि छ। अब यसलाई क्लिन अप गर्ने कसरी त, कसको ड्युटी हो यो?
हजुर, पोलिटिक्स डर्टी कहिले हुन्छ भन्दाखेरि पोलिटिक्स भनेको पावरको टसल हो होइन, र पावरको टसल त्यो पोलिटिक्स जताततै हुन्छ, घरभित्र पनि हुन्छ, घर बाहिर पनि हुन्छ। र पोलिटिक्स कहिले हुन्छ भन्दाखेरि मैले यो पहिला पनि भनेको छु यो कुरा, जब चाहिँ म अलिकति ओझेलमा पर्छु कि म अलिकति कमजोर हुन्छु कि भन्ने खालको इन्सेक्युरिटी हुन्छ, त्यो इन्सेक्युरिटी हुँदाखेरि पोलिटिक्स हावी हुने हो। र पुरुषहरूलाई चाहिँ यो अनि फेरि अब त्यो लेखेको पनि पुरुषले नै लेखेको लिटरेचर हो होइन, र उनीहरूले चाहिँ के भन्छ, man is by nature insecure भनेर भनेको छ। भनेपछि त्यो लोग्ने मान्छेहरूको इन्सेक्युरिटी हो र त्यसले गर्दाखेरि पोलिटिक्स यो डर्टी हुने जस्तो छ। किनभने politics is a dirty game भनेको त हामी महिलाहरू त्यो पोलिटिक्समा जानुभन्दा धेरै अगाडि इस्टाब्लिस भएको प्याराडाइम हो नि त। र यो कुरा हामीलाई लागु हुन्छ कि हुँदैन भन्ने कुरा मलाई थाहा छैन अझ पनि हाम्रो। तर हामीले चाहिँ यो म्यास्कुलिन ट्रेट्सहरू र म्यास्कुलिन भ्याल्युजहरू हामीले सिकेर त्यो लिएर आयौँ भने पोलिटिक्स डर्टी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अब यो समग्रमा यो डर्टी पोलिटिक्समा चाहिँ हामीले एउटा फेमिनिन भ्याल्युजहरू अपहोल्ड गरेर जुन हाम्रो जुन एउटा सोरोरिटीको जुन भ्याल्युज छ, caring, sharing, empathy, kindness, generosity जुन छ हाम्रो त्यो core nurturing, core feminine values छ, त्यो कोर भ्याल्युज जहिले जुन चाहिँ अहिले चाहिँ यो के अरे सर्भेन्ट लिडरसिप भनेर लोग्ने मान्छेहरूले एकअर्कालाई सिकाउन खोजिरहेका छन् होइन, सर्भेन्ट लिडरसिप भन्छन्, जुन कुरा चाहिँ हामीले त शताब्दीदेखि गरेर आइरहेको कुरा होइन। सर्भेन्ट लिडरसिप, आमा एज अ मदर हामीले त सर्भेन्ट लिडरसिप नै गरे भने सर्भ गरे हो तर लिड पनि गरेर आएको एट the same time. भनेपछि हामीलाई त्यो अटोमेटिकली आउँछ। त्यो कोर भ्याल्युलाई समात्यौँ भने चाहिँ यो म्यास्कुलिन यो सेन्ट्रिक यो पोलिटिक्स, यो डर्टी पोलिटिक्सबाट हामीले स्टेयर अवे पनि गर्न सक्छौँ हाम्रो आफ्नो हिसाबले। जुन अहिले अब म फेरि मैले भने, मैले आबद्ध भएर भनिराखेको होइन, जुन आइजिएफएफले गर्न खोजिरहेको छ आफ्नो हिसाबले टाउको निहुराएर काम गर्ने, पुस गर्ने, अरू यो नचाहिने नचाहिने कुरामा सरोकार नराखेर खालि आफ्नो एउटा पाथ, एउटा बाटो बनाउने भन्ने जुन कुरा गरिरहेको छ त्यसमा हामीले लागि पऱ्यौँ र यो मेल सेन्ट्रिक यो डर्टी पोलिटिक्सको प्याराडाइम हामीले युज गर्न नगऱ्यौँ भने चाहिँ हामीले त्यो छिचलेर जान सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, एकदम ज्ञानमूलक कुराकानी भयो यहाँको, त्यो विज्ञता देखिन्छ हजुर। हजुर, यहाँसम्म आएर समय दिएर कुराकानी गरिदिनु भएको धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
आजको हाम्रो श्रृङ्खलाको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई प्रश्न या जिज्ञासा केही छ भने लेखी पठाउनुहोला। हामी उत्सुक छौँ यहाँहरूको प्रश्न जिज्ञासा सुन्नको लागि। धन्यवाद, फेरि भेटौँला।